ल है साथी हो, म चाहिँ अब यो चिकन बनाउन लागिरहेको छु। हाफ केजी छ यो चिकन चाहिँ। यसको लागि चाहिँ मैले ठुलो साइजको यो प्याज लिएँ, अनि एउटा टमाटर, अनि यो लाम्चे खोर्सानी। यो चाहिँ मैले बारीकै टिपेको। यो चाहिँ मैले जिरा र लसुन पिसेको। तेल हालिसकेको छु। अब यो तेल तातेपछि चाहिँ एकछिन मासु मजाले फ्राई गर्छु। तेल खरिसक्यो, अब एकछिन पाँच फोरनलाई फुलाउँछु। मासुलाई हालिदिएँ, अब एकछिन भुट्छु। मैले चाहिँ पहिल्यै धोएर काटेको हुनाले गर्दा चाहिँ त्यति साह्रो पानी छैन। यो चाहिँ मेरो भात पनि पाक्यो है। सक्नुहुन्छ, भुटेर यत्तिको भइसक्यो। अब एकछिन भुट्छु अझै। प्याज र खोर्सानीले चाहिँ मैले यसरी काटेँ। अब यसलाई पनि हालेर एकछिन भुट्छु। अब प्याज यत्तिको भुटिसकेको छ। अब यो मसलालाई हालिदिन्छु। हल्दी पनि यहीँ हालेको छु मैले, नुनलाई पनि हालिदिएँ। त्यो टमाटरलाई पनि मैले यसरी काटेर हालिदिएँ। मसला फिटिसकेको छु, यत्तिको भयो। अब एकछिन भुट्नुलाई छोडिदिन्छु। एकछिन भुट्नुपर्छ मजाले। साथीहरू हेर्नुहोस् है, बाहिर त यस्तो छ अँधेरो, बत्ती छैन हो। घडीमा टाइम यति भइसकेको छ, 7 बज्नु आँट्यो र पनि अहिलेसम्म बत्ती छैन। यो चाहिँ मैले अस्ति भिजाएको डल्ले है साथीहरू। यो मुलाको अचार हो, यो तामाको अचार हो, डल्ले पनि मिसाएको छु। यो जिरे हो, यो नुनमा भिजाएको मैले। यो चाहिँ डल्ले नुनमा भिजाएको, यसरी खस्रो नुनमा भिजाएको। नुन चाहिँ यसरी बिलेर यत्तिको भइसकेको छ। अझै मैले माथिबाट ठम्मै हालिदिएको छु। साथीहरू यो चाहिँ मैले भिजाउनु पर्ने हो, डल्ले एकैपल्टमा टिपेको यति भएको छ। चाहिन्छ भने भन्नुहोला, मसँग सम्पर्क गर्नुहोला। को कोलाई मनपर्छ यस्तो डल्लेहरू पडाक पडाक पार्नु। चाहिँ फर्सी मैले अघि दिउँसो टिपेको, गट्टा होइन, यो छिपिसकेको छ है, रातो रातो भइसकेको छ। बिउ राख्नु पर्यो भनेको थिएँ, यसरी बिँड च्वाट्टै चुट्यो। अब यो त कुहि त हाल्छ। अब चाहिँ पाकिसक्यो, ग्यास पाकेर हालेँ। अब चाहिँ भातसँग खाने। यहाँ पनि छ यो दाल अनि इस्कुसको सब्जी यसरी बनाएको छु। माम पनि पस्केर रेडी भयो। यो मेरो, यो चाहिँ बहिनीको, बहिनी यो चाहिँ टमाटर र तोरीको अचार, यो काँक्रा बारीकै हो पनि। बहिनी चाहिँ भिडियोमा नआउने अरे, अब सुरु गरेको म र बहिनीले। लु खाएँ साथीहरू। बत्ती छैन साथीहरू, अँधेरै अब चार्जर लाइटमा भए पनि भातै खाँदैछौँ। मुख त थाहा हुन्छ अँधेरैमै भए पनि। ल त साथीहरू, आज चाहिँ हामी दिदीबहिनीको बेलुकी यसरी बित्यो। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।